माफी गर्नुहोला, यो सिस्टम यस्तै छ।
यस्तो हाम्रो राष्ट्रपतिबाट झुट बोलाउने,
सबै काण्डहरूको दोष रवि लामिछानेको टाउकोमा थुपारेर बसेको छ सरकार।
सात बुँदेमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ।
हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ।
यो त शिक्षा मन्त्रालयले पठाएको बुँदा नै होइन, म ठोकुवाका साथ भन्छु।
आक्रोश सबै रवि लामिछाने थुन्ने, रविन्द्र मिश्र थुन्ने, कुलमानलाई निकाल्ने, त्यो एउटा लेगसीको चिन्ता भएको सरकारले म के का लागि चिनिने छु। आज कृष्णप्रसाद भट्टराईलाई हामी सम्झाउँछौँ, सुशील कोइरालालाई सम्झाउँछौँ, अघि पनि नाम लिएँ, एउटा ट्यान्जिबल केही गर्नुभयो नि। बाबुराम भट्टराईको नाम आउँछ, बाटो बनाउनु भयो इत्यादि भन्ने भयो। इभन प्रचण्डको गभर्मेन्टलाई पछि 5 वर्षपछि गर्दाखेरि त्यो कार्यकालमा चाहिँ उहाँले भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लान खोज्नु भएको थियो भनेर सम्झिएला। यो सरकारलाई हामीले के का लागि सम्झाउने? रवि लामिछानेलाई थुन्यो, रविन्द्र मिश्रलाई थुन्यो, यस्तै हो त।
यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो।
मुद्दामा आधारित रहेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने हो, तर दुर्भाग्य भन्नुपर्छ दुई तिहाईको दम्म बोकेको सरकारले यो आँट गर्न सकेन।
यो दफाले नेपालको सार्वजनिक शिक्षामा दिनरात नभनी राजनीतिक कारिन्दाहरूसँग भिडेर विद्यार्थीहरूको लागि खटिनु हुने सम्पूर्णप्रति अनादर गरेको छ, अपमान गरेको छ। यो दफा त हट्नै पर्छ। त्यस्तो तरिकाले जुन तरिकाले तपाईहरूले यो सार्वजनिक विद्यालयलाई अपमानित गर्नुभएको छ, यो दफा 65 त तपाईहरूले खारेज गर्नै पर्छ, फिर्ता लानै पर्छ।
स्टार्टअप र नवप्रवर्धनसँग सम्बन्धित 45 नम्बर बुँदामा सरकारको दृष्टिकोण अझै पनि अपूर्ण देखिएको छ।
हाम्रो सरकारमा हुने नेताजीहरूले कर्णालीको बारेमा ख्याल गरेर बोलेको देख्दा सरकारको नीति तथा कार्यक्रममा कर्णाली अटाइ जाला भन्ने मलाई लागेको थियो। म त ढुक्क भएर अब त कर्णालीको कुरा आउँछ, अब त आउँछ भन्दै पर्खिँदै सुन्दै गएँ। पछि सम्माननीय राष्ट्रपतिज्यूले भन्न छुटाउनु भएको हो कि भनेर पढे पनि, पढाउन लगाएँ पनि, तर कुनै पनि आएको रहेन रहेछ। यो नीति र कार्यक्रम परम्परागत र कर्मकाण्डे छ। यस्तो नीति कार्यक्रम ल्याउनु भन्दा नेपालको संविधानको भाग 4 मा रहेको राज्यका नीतिहरूलाई खरर वचन गरे भएको थियो।
विनम्रताका साथ अनुरोध छ, पार्ट टाइम जबलाई 20 घण्टामा सीमित नगरियोस्। कम्तीमा दिनको 4 घण्टा विद्यार्थीले काम गर्न सक्छन्। कति घण्टा भन्ने पाबन्दी नलगाइकन यो कार्यान्वयन होस्। काम बापतको ज्याला हप्तै पछि प्रति घण्टाको हिसाबले दिने व्यवस्था होस्।
नोट चल्ने भोट नचल्ने कहिलेसम्म?
सरसर्ती हेर्दा प्रस्तुत नीति तथा कार्यक्रम आम जनताको प्रत्यक्ष लाभ हुने खालको देखिँदैन। राष्ट्रपतिबाट वाचन गरिएको नीति तथा कार्यक्रमपछि पनि सत्ता पक्षभित्र स्पष्टता नभएको सुनिन्छ। सरकारको लक्ष्य समृद्ध नेपाल र सुखी नेपाली हो कि समुन्नत नेपाल र सम्मानित नेपाली हो भन्ने छलफल चलिरहेको सुने। आफ्ना साझेदारहरूसँग पनि छलफलै नगरिकन नीति बनाइरहेको छ।
सत्ता र शक्तिको दुरुपयोग गरेर 9 किलोमिटर लामा सडकलाई राष्ट्रिय राजमार्ग बनाउँदै गर्दा विशाल ऐतिहासिक वैभव बोकेको कर्णाली क्षेत्रमा सडक सञ्जाल विस्तारको काम राज्यको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने सामान्य बुझाइ समेत यो नीति कार्यक्रमले राख्न सकेको छैन। कर्णालीको बजेट पनि यही विपक्षमा आउँछ भने त्यो बेलामा खासै राम्रो नहोला।
नरेन्द्र मोदीको नक्कल गरेर जेमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति चुरे कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार थियो, अहिले चाहिँ नाम परिवर्तन गरिएछ। उताको डेलिभरी शैली, उताको नेतृत्व, उताको क्षमता यहाँ हामीले नाममा मात्र नक्कल गऱ्यौँ, शैलीमा नक्कल गर्न सकेनौँ।
सभामुख महोदय, नेपाल सरकारको 2000 आर्थिक वर्ष 2082-83 को लागि आएको नीति तथा कार्यक्रमको बहसमा छौँ हामी। यो बहस गर्दै गर्दा सत्ता पक्षलाई यसमा कति चासो छ त्यो उपस्थितिले देखाइराखेको छ, प्रतिपक्षले कति अनरसिप लिइराखेको छ त्यो पनि देखाउँछ। हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। बल्ल तल्ल एकजना मन्त्री आउनुभएको छ, उहाँलाई पनि कति बेला सकिएला भन्ने लागिराखेको होला। तर त्योभन्दा सबैभन्दा फरक कुरा, म एकजना जनप्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो, बजेट लक भइसक्यो। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, सम्मान्यज्यूको उपस्थिति छ, हामी सबैलाई थाहा छ सत्ता पक्ष प्रतिपक्ष, किनकि कुनै न कुनै कालखण्डमा हामी यता र उता बेन्चमा बसेकै छौँ। सबैजनालाई थाहा छ कि यसमा परिवर्तन केही पनि हुनेवाला छैन। भोलि गएर 5 दिनको बहसपछि हुन्छ वा हुँदैन भनेर यहाँबाट वाचन हुन्छ र यताबाट हुन्छ भन्नुहुन्छ, हामीहरू मौन बस्नेछौँ र 70 लाखको उपज केही पनि हुने छैन। कृपया यो नगरौँ। हामीसँग त्यति व्यर्थको बजेट छैन, स्रोत छैन। गत वर्षमा आवाज उठाएर यस्तो अभ्यास नगरौँ भनेर अध्यादेशको परिकल्पना पनि भएको हो, त्यो प्रयास नभएको होइन। त्यसैले गर्दा कतैबाट प्रश्न आउँछ भने तँहरूले के गरिस् भन्दा हामी सत्ता पक्षमा हुँदै गर्दा यो प्रयास नगरौँ भनेर अध्यादेश सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा त्यो प्रयास भएको हो, तर त्यसको निरन्तरता भएन। तसर्थ यो 70 लाख, यो 155 पेज, 56 पेज र 155 बुँदामा जति कुरा लेखिएको छ, यो गत वर्षको कार्यक्रमहरूको कति त्यसको परिणाम कति प्रतिशत भयो त भनेर अध्ययन गर्दै गर्दा औसतमा 37% परिणाम मात्र आउँदो रहेछ। भनेपछि पास मार्क पनि पाउँदैन रहेछ। तर हामीले यो सबै बहस गर्दै गर्दा हामी ठुलै परिवर्तन हुन्छ कि भनेर भन्छौँ। यो असफल प्रयास हो भनेर सरकारको यो 10 महिनाको आफ्नै क्रियाकलापले पनि प्रमाणित गरिसक्यो। यो गठबन्धन निर्माण भयो, गठबन्धन निर्माण भएपछि उच्च स्तरीय राजनीतिक संयन्त्र बन्यो। त्यो संयन्त्रको बैठक अहिले बस्न छाडिसक्यो। त्यसपछि कार्यदल बनायो, विभिन्न प्रोफेसनल र राजनीतिज्ञहरू मिलाएर अध्यादेशको खाकाहरू कोरिए, त्यसबाट सुझाव सङ्कलनहरू आयो। त्यसपछि एउटा आयोग बनायो पूर्व सचिवको नेतृत्वमा, यो अर्थतन्त्रलाई कसरी सुधार गरिन्छ भनेर। त्यो आयोग राम्रै बन्यो, राम्रै सुझाव आयो 300-400 पेजको, तर यो नीति तथा कार्यक्रममा त्यसको एउटा सुझाव पनि समेटिएन। भनेपछि त्यो किन बनाइएको थियो, त्यहाँ किन खर्च गरिएको थियो? त्यसपछि यो पनि सबै चिज भएन भनेर सुशासन अब मेरो नेतृत्वमा गर्छु भनेर प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा अर्को सुशासनको कार्यदल र आयोग पनि बनाउनु भयो। त्यसले पनि सुशासन यो 15-20 दिनमा केही पनि परिवर्तन भएको छैन। भनेपछि यसमा फेरि अर्को कुरा, यो एक किसिमको फरक फरक मन्त्रालयको विस लिस्ट हो। यो आशय पत्रको प्रमुख सचिवज्यूले सबै मन्त्रालयमा पठाउनुहुन्छ र भन्नुहुन्छ कि 100 शब्द ननाङ्गिकन सबै मन्त्रालयले आफ्नो आशय पठाऊ भनेर सबै सचिवज्यूले लेखेर पठाउनुहुन्छ। तर त्यो आशय सबै सङ्कलित भएर यसरी खोक्रो आउँछ भने अर्को कुरा हामीले के पनि सशक्त रूपमा व्यक्त गर्न सक्नुपर्छ भने कि ब्युरोक्रेसीले पनि खासै एक्साइटिङ आशय चाहिँ राखेका छैन यो देशमा। त्यसैले त यस्तो आउँछ, यस्तो कमजोर आशयहरूको सङ्कलन आउँछ। यो गत वर्षको हेर्ने हो भने त्यसमा सर्टेन फोटोकपी छ, भनेको ब्युरोक्रेसीको पनि एक वर्षमा सोच्ने तरिकामा खासै परिवर्तन आएको छैन, जसो सोच्थ्यो त्यस्तै सोचिराखेको छ। त्यसैले गर्दा हामीले यसमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, जनप्रतिनिधि होइन कि ब्युरोक्रेसी पनि रेस्पोन्सिबल छ। यो रिपिटेडली एक्जिक्युसनमा नजाने विस लिस्टको सङ्कलन गरेर पठाउनेमा त्यहाँ पनि हामीले भन्नुपर्छ। म एउटा छोटकरीमा यो हाम्रो मार्शल गोल्डस्मिथ भन्ने अमेरिकन फिलोसफरले भन्नुहुन्छ the people's person भन्ने किताबमा एउटा पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो, दम्पतिले कुखुरा पालन गर्नुहुन्थ्यो, सधैँ भेल आउँथ्यो, बगाएर लान्थ्यो। धेरै वर्षपछि त्यही कथा त्यही कथा भएपछि श्रीमान श्रीमती कहाँ जान्छन् र भन्छन् कि म त थाकेँ, जति जे गरे पनि परिणाम त त्यही आउँदो रहेछ, म हारे भनेर भन्नुहुन्छ। अनि श्रीमतीले भन्नुहुन्छ कि तिम्रो समस्या के हो? त्यो पहाड हो, त्यो पानी हो कि कुखुरा हो? त्यो पहाड त तिमी परिवर्तन गर्न सक्दैनौ, भनेको हामी देशको भूगोल त परिवर्तन गर्न सक्दैनौँ, त्यो पानी त हामी परिवर्तन नियन्त्रण गर्न सक्दैनौँ, जे छ त्यही छ। कुखुरा पाल्न छाड, हाँस पाल्न थाल, त्यसपछि तैरिन्छ त्यो।
मान्य सदस्य, समय सकियो।
भनेपछि हामी थाहा छ परिणाम त्यही आउँछ भनेर, तर पनि हामी कुखुरा पालिरहेछौँ, सधैँ एउटै कथा लेखिरहेछौँ, सधैँ एउटै स्टोरी रिपिट गरिरहेको छौँ। र हामीलाई थाहा छ कि अर्को वर्ष पनि त्यो 37, 38, जसो तसो 40% कार्यान्वयनमा पुगौँला हामी यो 155वटा आशय विश लिस्टहरूको। त्यसैले गर्दा म फेरि पनि यो 5 दिन व्यर्थको समय, व्यर्थको बहस, जसले केही परिवर्तन हुनेवाला छैन, किनकि बजेट लक भइसक्यो, यो सबै व्यर्थको बहसमा सहभागी भए बापत यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु। माफी गर्नुहोला, यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईँहरूले तिर्नुभएको कर, तपाईँहरूले दिनुभएको मतको हामी व्यर्थको बहसमा गुमाउँदैछौँ, नोक्सान गर्दैछौँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, देशको कमजोर आर्थिक सुशासनको अवस्था, जनताको आकाङ्क्षा, जनसाङ्ख्यिक बनावटमा आएको र आउँदै गरेको परिवर्तन र एकदम छिटो परिवर्तन हुने टेक्नोलोजीलाई सम्बोधन गर्नुपर्ने बेलामा दुई तिहाईको बलियो सरकारले निकै फितलो, निकै कमजोर नीति तथा कार्यक्रम ल्याएको छ। अब त यो जेनेरेसन अफ पोलिटिसियन्स क्या हामी सदनमा जति छौँ ले रिइलेक्सनको मोह त्यागेर बोल्ड निर्णय गर्नुपर्ने बेला हो, तर त्यो अवसर यसपालि चाहिँ नि सरकारले गुमाएको छ। मैले 16वटा संशोधनहरू पेश गरेको छु, दर्ता गरेको छु। त्यसमा केही मैले आज पेश गर्दैछु र आशा के छ भन्दाखेरि त्यसमा केही संशोधन चाहिँ नि सरकार आफैले आत्मग्लानी महसुस गरेर एक्सेप्ट गर्छ भनेर। पहिलो, अहिलेको चालु खर्च 20-25 वर्षपछि कस्तो हुन्छ सोचौँ, हैन? औसत आयु बढ्दै गएको छ। 25 वर्षपछि काम गर्ने हातहरूभन्दा यो पेन्सन खाने रिटायर हुने मान्छेहरू बढी हुन्छन्। त्यति बेला हामीले हाम्रो चालु खर्च कसरी धान्छौँ, हैन? एउटा उदाहरण दिनु होला, यो योगदानमा आधारित निवृत्तिभरण त हामीले ल्यायौँ भनेर त त्यतिले मात्रै धान्दैन। म तपाईँलाई उदाहरणै दिन्छु। यो निवृत्तिवेतन वृद्धि जुन अहिले यो शिक्षा विधेयकमा छ, निजामती कर्मचारीकोमा छ, एपिएफ सबै ठाउँमा छ नि, त्यो चाहिँ खास अहिले पुनरावलोकन गर्नुपर्छ। यो विधेयकहरू तत्त्व समितिमा पनि छ, त्यसैले अहिले राइट टाइम हो यसको बारेमा छलफल गर्ने। म यहाँलाई उदाहरण दिन्छु। यही सदनमा पटक पटक हामीले सुन्छौँ होइन, गोल्ड मेडलिस्टलाई ल्याएर चाहिँ नि शिक्षक बनाऊ, 1 लाख तलब दिउँ भनेर। अहिले शिक्षामा होइन, माविको प्रथम श्रेणीको शिक्षक सबभन्दा अधिकतम उहाँले स्यालेरी कति पाउनुहुन्छ? करिब 70,000 पाउनुहुन्छ होइन। ल हामीले अब शिक्षकको त्यही श्रेणीको शिक्षकको तलब 1 लाख गर्ने भन्यो, त्यो भनेको 30,000को फरक हो। अहिलेको निवृत्तिभरण यो दफाहरूले हरेक यो हाम्रो निजामतीमा पनि छ, शिक्षामा पनि छ, सबै छ। अहिले शिक्षकको उदाहरण दिन्छु। के भन्छ भन्दाखेरि त्यो जति फरक छ नि 30,000को फरक, 70,000 र 1 लाखको 30,000को, त्यसको 2/3 चाहिँ नि त्यही श्रेणीबाट रिटायर्ड भएका शिक्षकहरूलाई देऊ भन्छ क्या। त्यो भनेको त तपाईँको एकदम मेहनत गरेर काम गर्नुपर्ने ट्यालेन्ट मान्छेहरूलाई काममा ल्याउँछु भन्दाखेरि पनि हालको कानुनले त जगडिएर राखेको रहेछ नि त, कसरी गर्ने? यो अव्यवहारिक कानुनहरू धेरै छन्। यो एकदम मैले जति सोचेँ नेपालको विकासको लागि एउटा के गर्नुपर्छ भन्दा ट्यालेन्ट मान्छेहरू शिक्षक बनाउनुपर्छ, निजामती कर्मचारीमा ल्याउनुपर्छ, प्रहरीमा सबै ठाउँमा डेलिभरी दिने भने त कर्मचारीहरूले हो नि। त्यहाँ चाहिँ एकदम अब्बल मान्छेहरू ल्याउँ भन्दाखेरि यो पर्टिकुलर दफाले चाहिँ एकदमै अड्काइदिएर रहेछ होइन। अब सोच्नुहोस्, शिक्षकहरूकोमा 30,000 अहिले काम गरिरहेको शिक्षकहरूमा थप्दै गर्दाखेरि त्यसको 2/3 20,000 चाहिँ नि रिटायर्ड टिचर्सहरूलाई दिने भनेको काम गर्ने र काम नगर्ने होइन, दुईवटा जुन वर्ग छ रिटायर्ड र नन रिटायर्ड, त्यसको फरक त 1/3 मात्र रहेछ नि त। अनि त्यस्तो बेलामा यसलाई टेक केयर कसरी गर्ने भन्दाखेरि महँगी भत्ता चाहिँ नि सबैलाई दिउँ होइन, हाल काम गरेर मान्छेहरूलाई पनि, रिटायर्ड मान्छेहरूलाई पनि, तर प्रतिस्पर्धात्मक तलब जुन हामीले ट्यालेन्ट मान्छेहरू ल्याउने भन्छ नि, त्यस्तोको लागि चाहिँ नि प्रतिस्पर्धात्मक तलब दिने बाटो खोलिदिउँ।
जबसम्म हामीले यो गर्दैनौँ यो प्रतिभाको कदर हुँदैन र युवाहरूको कदर हुँदैन, हैन? त्यसकारण हामीले यो भोट ब्याङ्कको मोह चाहिँ नि त्याग्नुपर्छ भनेर मैले एउटा संशोधन ठ्याक्कै यसैमा राखेको छु। त्यसपछि दोस्रो बुँदामा गएँ। यत्रो लामो नीति तथा कार्यक्रममा हामीले भाषणहरूमा त धेरै सुन्छौँ होइन, अहिले सत्ताधारी दलका अध्यक्ष सभापतिज्यूहरूले पनि महामन्त्रीज्यूले पनि मिसन 84 भन्न थालेका छन्। मिसन 84 त जनतालाई चाहिएको छ। देश धानिदिने, हाम्रो विदेशमा बसेर रोजगार गर्ने, त्यसपछि यहाँ रेमिटेन्स पठाउने उहाँहरूको लागि यो नीति तथा कार्यक्रमले धेरै केही गरेकै छैन। सबभन्दा महत्त्वपूर्ण त हामीलाई पटक पटक मलाई मेसेज आउँछ, ए दिदी हाम्रो यहीँ बसेर भोटर आइडी बनाउन मिल्छ कि मिल्दैन, हामीले मतदान गर्न पाउँछ कि पाउँदैन भनेर। उहाँहरूको लागि खोइ त। अनि विदेशमा बसेको नेपालीहरूको यो धेरैचोटि सुनेको हो, नोट चल्ने भोट नचल्ने, कहिलेसम्म? त्यसको लागि त कानुन तर्जुमा गरेर सर्वोच्च सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेश पनि छ, यसमा आउनुपर्ने होइन, यसको लागि रकम विनियोजन गर्नुपर्ने होइन। उहाँहरू मात्रै होइन, हाम्रै आन्तरिक कामदारहरूको लागि पनि यो प्रावधान चाहियो। मेरो काठमाडौँमा गएर मैले भोट गर्छु, मैले के भने त्यो मतदान गर्ने दिन लखर लखर हिँडेर भोट गरेर सक्यो। रामेछापबाट यहाँ 17,300मा तलबमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त त्यो रामेछापसम्मको राउन्ड ट्रिप बस टिकट कति पर्छ? त्यसैले गरिबको लागि चाहिँ नि यो मतदानको यो रिलेटिभली महँगो परिरहेछ। त्यसकारण पनि यो रिमोट भोटिङको सिस्टम हामीले ल्याउनै पर्छ। सबै नेपालीको लागि फेयर र कस्टलेस भोटिङ गर्नै पर्छ। त्यसकारण यस सँगसँगै इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको लागि हामीले किन आबद्ध नहुने? कोरियामा जति पनि यो छ श्रमिकहरू छ, उहाँहरूको लागि हामीले पेन्सनको लागि त्यहाँको सरकारसँग समायोजन किन नगर्ने? सबभन्दा यो नीति तथा कार्यक्रममा लाज लाग्दो बुँदा चाहिँ नि दफा 66 र दफा 65 छ। दफा 66मा पाठ्यक्रम सामुदायिक र संस्थागतको पाठ्यक्रम एउटै बनाउने र अहिले छ के त्यो शिक्षा मन्त्रीज्यूले अध्यक्षता गर्ने बैठकबाट यो देशको पाठ्यक्रम पास हुने हो, अनि त्यही पाठ्यक्रमको आधारमा 10 क्लास र 12 क्लासको एक्जाम हुने हो। यो त शिक्षा मन्त्रालयले पठाएको बुँदा नै होइन, म ठोकुवाका साथ भन्छु। यस्तो हाम्रो राष्ट्रपतिबाट झुट बोलाउने यो चाहिँ नि दफा खारेज गर्नुपर्छ। त्यसपछि बुँदा 65मा संस्थागत विद्यालयको साझेदारीमा सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने।
मान्य सदस्य,
यो त के हो भन्दाखेरि यो दफाले नेपालको सार्वजनिक शिक्षामा दिनरात नभनी राजनीतिक कारिन्दाहरूसँग भिडेर विद्यार्थीहरूको लागि खटिनु हुने सम्पूर्णप्रति अनादर गरेको छ, अपमान गरेको छ। यो दफा त हट्नै पर्छ। प्रहरको लागि दरबन्दी दियो भन्दा यो अर्थमन्त्रीको पहरेदार भएर शिक्षा मन्त्री प्रस्तुत हुन त पैसा छैन भन्छ, विद्यालय सञ्चालन गर्नु कर्मचारी चाहिन्छ भन्दाखेरि ए अर्थले धान्दैन भन्छ।
मान्य सदस्य समय सक्यो।
त्यस्तो तरिकाले जुन तरिकाले तपाईँहरूले यो सार्वजनिक विद्यालयलाई अपमानित गर्नुभएको छ, यो दफा 65 त तपाईँहरूले खारेज गर्नै पर्छ, फिर्ता लानै पर्छ। र धेरै टेक्नोलोजीको कुरा गर्नुहुन्छ तपाईँहरूले, यो डेटा सेक्युरिटी एआई भन्नुहुन्छ, डेटा बिना के एआई? त्यसैले डेटा सेक्युरिटीको लागि ऐन ल्याउनुहोस् र नेताहरूको महत्त्वाकांक्षाले जनताको साझा नेताहरूको निजीगत महत्त्वाकांक्षाहरूले सामान्य जनताको इच्छाहरू मारिरहेछ, त्यो चाहिँ नगर्नु होला।
मान्य सदस्य समय सक्यो।
धन्यवाद।